बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा आचारसंहिता उल्लंघन सम्बन्धी 600 भन्दा धेरै विषय निर्वाचन आयोगमा कारबाहीबारे प्रवक्ता भन्छन्।
सुरुमा स्पष्टीकरण सोध्ने त स्वाभाविकै भइहाल्यो। स्पष्टीकरणको स्वरूप र घटनाको पुनरावृत्तिका आधारमा थप कारबाहीहरू भइरहेका छन्।
भारतसँग भएको जैविक विविधता संरक्षण सम्बन्धी समझदारीले नेपाललाई के फाइदा हुन्छ?
चारवटा लाभ लिन सकिने हामीले देखेका छौँ। सीमा वारपार क्षेत्रमा चोरी शिकारलाई नियन्त्रण गर्न सहयोग गर्नेछ।
वन मन्त्रालयका प्रवक्तासँगको कुराकानी र अमेरिका र इरान बीच तेस्रो चरणको अप्रत्यक्ष वार्ताको तयारी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। बीबीसीको एउटा अनुसन्धानले गत भदौमा भएको जेनजी प्रदर्शनका क्रममा राजधानी काठमाडौँमा गोली चलाउने आदेश तत्कालीन प्रहरीका उच्च अधिकारीको तहबाट आएको फेला पारेको छ। त्यसबेला नवयुवा पुस्ताका अभियान कर्मीहरूले भ्रष्टाचार विरोधी अभियानहरू सञ्चालन गरिरहेको समयमा सामाजिक सञ्जालमा सरकारले प्रतिबन्ध लगाएपछि प्रदर्शनले उग्र रूप लिएको थियो। गोली लागेर मृत्यु भएका 19 जना मध्ये सबैभन्दा कान्छा 17 वर्षका किशोर थिए। बीबीसी I investigation कार्यक्रमका लागि तयार पारिएको रिपोर्टमा पत्रकार सुबिणा श्रेष्ठ भन्छन्,
Internal police documents leaked to the World Service revealed that permission to use live ammunition was given by the Inspector General of Police, Chandra Kuber Nepal Police told.
विश्व सेवाले प्राप्त गरेको प्रहरीको आन्तरिक दस्तावेजमा गोली चलाउने अनुमति प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङबाट आएको उल्लेख छ। बीबीसीले सोधेको प्रश्नप्रति जवाफ उपलब्ध गराउँदै नेपाल प्रहरीले त्यस्तो अनुमति त्यसअघि नै सरकारी सुरक्षा समितिले दिइसकेको जनाएको छ। विरोध प्रदर्शनका क्रममा युवाहरूको ज्यान गएपछि देशैभरि हिंसात्मक प्रदर्शनहरू भएका थिए र तत्कालीन सरकार ढल्न पुगेको थियो। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले आफ्नो देशसँग परमाणु अस्त्र नभएको र बनाउने योजना पनि नरहेको बताएका छन्। तेहरानको परमाणु कार्यक्रमबारे अमेरिकासँगको वार्ता अघि बोल्दै उनले इरानका सर्वोच्च नेताले सन् 2000 को आरम्भमै परमाणु अस्त्रमा प्रतिबन्ध लगाएका कारण तेहरानले अस्त्रको विकास नगर्ने बताए। जिनिभामा हुन लागेको अमेरिका र इरानबीच तेस्रो चरणको वार्तालाई निर्णायक क्षणको रूपमा हेरिएको छ। यौन दुराचारमा दोषी देखिएका जेफ्री एप्स्टिनबारे अनुसन्धान गरिरहेका अमेरिकाको डेमोक्रेटिक पार्टीका एकजना वरिष्ठ सांसदले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकजना युवतीमाथि यौन दुर्व्यवहार गरेको भन्ने आरोप सम्बन्धी कागजात रोकेको आरोप अमेरिकी न्याय मन्त्रालयमाथि लगाएका छन्। सांसद रोबर्ट गार्सियाले महान्यायाधिवक्ता पाम बोन्डीलाई पत्र लेखेर आफूले हेरेको ढाकछोप नगरिएका त्यस्ता कागजातहरूको सन्दर्भ उल्लेख गर्दै ती सामग्री सार्वजनिक गर्न माग गरेका छन्। न्याय मन्त्रालयले कुनै पनि सामग्रीमा केरमेट नगरिएको दावी गरेको छ र अनुसन्धान जारी रहेका जस्ता खास कारणहरू सम्बद्ध दस्तावेजहरूलाई मात्र रोक्का राखिएको जनाएको छ। राष्ट्रपति ट्रम्पले एप्स्टिन केसका सम्बन्धमा आफूले कुनै गलत काम नगरेको दोहोर्याउँदै आएका छन्। रुसले रातको समय पारेर युक्रेनमाथि थप ड्रोन आक्रमणहरू गरेको छ। तीनवटा क्षेत्रका संवेदनशील पूर्वाधारमाथि लक्षित गरिएका आक्रमणमा दर्जनौं मानिस घाइते भएको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। युक्रेनी वार्ताकारहरूले युद्ध पश्चातको पुनर्निर्माणबारे वासिङटनका प्रमुख दूतसँग वार्ता गर्ने तयारी गरिरहँदा उक्त बम हमला भएको हो। र चिनिया सैन्य पाइलटहरूलाई अनुमति बिना तालिम दिएको आरोपमा अमेरिकी एयरफोर्सका एकजना पाइलटलाई पक्राउ गरिएको न्याय मन्त्रालयले जनाएको छ। मन्त्रालयको वक्तव्यमा जेरल्ड ब्राउनलाई विदेशीलाई सशस्त्र हवाई तालिम दिएर षड्यन्त्र गरेको आरोप लगाइएको छ। ती व्यक्ति 2 वर्षभन्दा लामो समय चीन बसेर हालै मात्र अमेरिका फर्किएका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। निर्वाचन आयोगमा परेका उजुरी तथा आयोग आफैले पहिचान गरेका समेत गरी आचारसंहिता उल्लंघन सम्बन्धी करिब 650 विषयलाई व्यवस्थापनको प्रक्रियामा पठाइएको अधिकारीहरूले बताएका छन्। त्यसमा सामाजिक सञ्जालमा हानिकारक सामग्री प्रकाशनदेखि भौतिक रूपमै आचारसंहिता उल्लंघन गरिएका घटना समेत छन्। ती मामिलाहरूमा अहिलेसम्म 90 भन्दा बढी व्यक्तिसँग स्पष्टीकरण सोधिएको आयोगका एक अधिकारीले बीबीसीलाई बताए। आयोगले उपलब्ध गराएको विवरण अनुसार मतदान मिति आउन 7 दिन बाँकी रहँदासम्म नेपाल प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जालमा प्रकाशित 150 भन्दा बढी हानिकारक सामग्री हटाइसकेको छ भने नेपाल दूरसञ्चार प्राधिकरणले त्यस्ता सामग्री राखिएका केही वेबसाइट बन्द गरिदिएको छ। यसै सन्दर्भमा हामीले आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईलाई टेलिफोन सम्पर्क गरी सुरुमा सबैभन्दा धेरै चाहिँ कस्ता किसिमका उजुरीहरू आइरहेका छन् भनेर सोधेका छौँ।
खासमा चाहिँ यो निर्वाचन प्रचार प्रसारका क्रममा एकले अर्काको निर्वाचन प्रचार प्रसार अभियानमा हानि पुर्याउने गरी काम गरेको लगायतका विषयहरूमा उजुरीहरू प्राप्त भएका छन् र सो विषयमा आयोगले छानबिन र कारवाही गरिरहेका छ। सुरुमा स्पष्टीकरण सोध्ने त स्वाभाविकै भइहाल्यो, त्यसपछि स्पष्टीकरणको स्वरूप र त्यसको घटनाको पुनरावृत्तिका आधारमा थप कारवाहीहरू भइरहेका छन्।
त्यसरी आचारसंहिता उल्लङ्घन गर्नेहरूमा चाहिँ तपाईँहरूको विवरण अनुसार व्यक्ति धेरै छन् कि संस्था छन् कि उम्मेद्वार अथवा चाहिँ कोबाट त्यस्ता घटनाहरू भइराखेका पाइन्छ?
मूलत हामीले फोकस गरेर हेर्ने भनेको निर्वाचन अभियानमा सहभागी राजनीतिक दल र सोसँग सम्बन्धित उम्मेद्वारहरू नै हो र कतिपय ठाउँमा शिक्षक कर्मचारीबाट अथवा जनप्रतिनिधिबाट आचारसंहिता उल्लंघन भएका उदाहरणहरू पनि घटनाहरू त्यस्ता हामीका उजुरीहरू प्राप्त भएका छन् र सबैभन्दा बढी उम्मेद्वारहरूकै विषयमा प्राप्त भएका छन्।
निर्वाचन आयोगले जुन व्यवस्था गरेको थियो दलले र उम्मेद्वारहरूले भिन्दै ब्याङ्क खाता खोल्नुपर्ने, त्यसमा चाहिँ तपाईँहरूले अलि बलियोसँग कारवाही गर्न नसक्नु भएको हो?
पछिल्लोचोटि दैनिक रूपमा जुन खाता खोल्ने दर छ त्यो हेर्दाखेरि उत्साहजनक देखिन्छ। सुरुमा हामीले रिपोर्टिङ दिँदाखेरि 5% मात्रै उम्मेद्वारहरूले खाता खोलेको अवस्था थियो भने अहिले त्यो एक हप्ताभित्रैमा करिब 40% घटेको छ। तैपनि यो आयोगले यसलाई के छ अवस्था भनेर मोनिटर गरिरहेको छ।
अनि सँगसँगै यो सामाजिक सञ्जालबाट पोस्ट हुने खालका आचारसंहिता उल्लङ्घनका घटनाहरूलाई एकदम ठुलो चुनौतीका रूपमा सुरुमा विश्लेषण गरिएको थियो, त्यतातर्फको स्थिति चाहिँ कस्तो छ?
आयोगको कन्सर्न खास गरी तीन थरीका सूचनामा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचमा चाहिँ बढी नजर छ। त्यस्तो कुराहरूले निर्वाचनको माहौललाई नेगेटिभली प्रभाव नपारोस् भन्ने हिसाबमा आयोगले काम गरिरहेको छ र त्यस्तो आइडेन्टिफाई भएका सूचनाहरूलाई सम्बन्धित नियामक निकायमा फरवार्ड गरेर कारवाहीको दायरामा ल्याउने कामहरू सँगसँगै भएको हुनाले पछिल्लोचोटि यसको ट्रेन्ड चाहिँ समग्रमा त्यति बढेको छैन, सन्तुलित नै छ, तर फाटफुट्ट घटनाहरू त्यस्ता भइरहेछन् र कारवाहीको काम पनि सँगसँगै अगाडि बढिरहेछ।
पहिले चाहिँ सचेत बनाउने मात्रै प्रावधान थियो, यसपालि चाहिँ दण्डात्मक व्यवस्था पनि छ भनेर सुरुमा भनिएको थियो, तर त्यसको प्रयोग चाहिँ खासै भए जस्तो देखिँदैन नि, होइन?
यो प्रोसेस पालना गर्दाखेरि अहिलेसम्म यो स्पष्टीकरण सोध्नेमै मात्रै केन्द्रित हो कि भन्ने शङ्का लाग्नु स्वाभाविकै हो, तर आयोगले एक्टिभली काम गरिरहेको छ। कारवाही भएका घटनाहरू पनि यहाँले छिटै थाहा पाउनुहुन्छ।
उनी थिए निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई। अब अर्को विषय, नेपाल र भारत सरकार बीच बुधबार भएको जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी नेपालका निम्ति धेरै हिसाबले फाइदाजनक भएको अधिकारीहरूले बताएका छन्। नेपालले लामो समयदेखि छिमेकी भारतसँग उक्त समझदारी गर्ने कोसिस गर्दै आएको थियो। नेपाल र भारत दुवै संयुक्त राष्ट्रसंघ अन्तर्गत जैविक विविधता लगायत विभिन्न वातावरण संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका पक्ष राष्ट्र हुन्। यस सन्दर्भमा हामीले वन तथा वातावरण मन्त्रालयका प्रवक्ता महेश्वर ढकाललाई सम्पर्क गरी सुरुमा भारतसँगको यो समझदारीले नेपाललाई के के फाइदा हुन्छ भनेर सोधेका छौँ।
हामीले संरक्षण गरेको बाघ, गैँडा, हात्ती लगायत हिमालदेखि अब पहाड हुँदै तराई क्षेत्रसम्म जे जति जैव विविधता संरक्षण गरेका छौँ त्यसको कुनै न कुनै रूपमा हाम्रो छिमेकी राष्ट्र भारत त्यसमा पनि तल्लो तटीय क्षेत्रमा एकदमै अनुन्याश्रित सम्बन्ध छ। यसको उदाहरणको लागि हामीले संरक्षण गरेका बाघ र गैँडाहरू कहिले भारतमा जाने र कहिले भारतले संरक्षण गरेका गैँडा र बाघहरू नेपालमा आउने र यो बीचमा वन्यजन्तुहरूको द्वन्द्व घटना एउटा देशमा घट्ने र अनि त्यसको इम्प्याक्ट अर्को देशमा पर्ने र अझ त्योभन्दा बढी वन्यजन्तुहरूको अपराध ट्रान्सनेसनल टाइपको भएको हुनाले हामी दुईवटा देशहरू मिलेर वातावरण र प्रकृति संरक्षण गर्ने त्यसको लाभ अब आफू आफूले लिने कुरा भयो। समग्रमा भन्नुपर्दा नेपालको प्रकृति संरक्षणमा दुईटा राष्ट्रहरू मिलेर काम गर्नको लागि यसले मार्ग प्रशस्त गरेको छ।
भारतसँग गरिने कतिपय समझदारीको प्रभावकारिता चाहिँ उसको इच्छामा अधिक निर्भर रहन्छ भनेर जानकारहरूले, विश्लेषकहरूले भन्ने गर्छन्। यो अवस्थामा चाहिँ अहिलेको समझदारी अब बन्ने संयन्त्रहरूले तपाईँले भने झैँ कार्य गर्छन् भन्ने आधार चाहिँ के हुन् त?
समझदारी पत्रमा चाहिँ हरेक वर्षमा वार्षिक बैठक गर्ने भनिएको छ। 3 वर्षमा दुवै राष्ट्रहरूले गरेका प्रगतिहरूको समीक्षा गर्ने भनिएको छ र 5 वर्षमा तपाईँले यो एमओयुमा भएको प्रगतिको समीक्षा गर्दै कुनै एउटा राष्ट्रले कूटनीतिक माध्यमबाट अब्जेक्सन नगरेको खण्डसम्म स्वतः रिन्यू गर्ने भनिएको छ र यसलाई कार्यान्वयन गर्नको लागि केन्द्रमा वन तथा वातावरण मन्त्रालय र यो अन्तर्गतका दुईवटा महत्त्वपूर्ण विभागहरू राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र वन तथा भू संरक्षण विभाग, त्यस्तै गरी प्रदेश मन्त्रालय र अनि भारतको सीमासँग जोडिएका डिभिजनल वन कार्यालयहरू र नेपालका विभिन्न राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षीहरूले यस कार्यान्वयन गर्नेछन् र त्यसको नियमित कार्यान्वयन गरेको प्रगति केन्द्रमा पठाइनेछ र त्यसलाई वार्षिक रूपमा समीक्षा गरेर भविष्यका अन्य कार्यक्रमहरू फेरि तयार गरिनेछ।
यसलाई अझ यसरी भनिदिनुहोस् न, यो समझदारी अनुसार काम हुन थालेपछि अहिलेको यो जैविक विविधता र वन्यजन्तु संरक्षणको अवस्थामा भोलि के भिन्नता देखिन्छ?
हजुर हजुर, यो समझदारी पत्र कार्यान्वयन भइसकेपछि मुख्य गरी चारवटा कुराहरूमा लाभ लिन सकिने हामीले देखेका छौँ। एउटा चाहिँ सीमा वारपार क्षेत्रमा वन्यजन्तुहरूको चोरी शिकार र अवैध व्यापारलाई नियन्त्रण गर्न र कानुन कार्यान्वयन गर्न यसले सहयोग गर्नेछ। दोस्रो, मानव वन्यजन्तु द्वन्द्वहरू समाधान गर्न, उदाहरणको लागि झापाको हात्तीको उदाहरण हेर्नुहोस् अथवा बाघहरूको गैँडाहरूको केसहरूमा हामीले यसलाई समाधान गर्न फाइदा गर्नेछ। त्यस्तै दुईवटा राष्ट्रहरू मिलेर अध्ययन अनुसन्धान गर्नको लागि पनि यसले मार्ग प्रशस्त गर्नेछ। र समग्रमा भन्नुपर्दा नेपाल र भारतको सीमा क्षेत्रहरूमा जैविक विविधता संरक्षण गर्न र त्यसबाट प्राप्त लाभहरू लिनको लागि दुवै राष्ट्रहरूलाई यसले चाहिँ लाभ पुर्याउनेछ।
अब अन्त्यमा चाहिँ यो वन्यजन्तुको चोरी सिकारी तथा अवैध व्यापार नियन्त्रणको स्थितिलाई सुधार गर्ने दिशामा कतिपय प्रगति देखिए पनि नेपालले अपनाएका रणनीतिको प्रभावकारिताका बारेमा बेला बखत प्रश्नहरू उठिराखेका देखिन्छ। यो सँगसँगै अब कस्तो किसिमको रणनीति अपनाउन आवश्यक छ भन्ने यहाँलाई लाग्छ संक्षेपमा?
भारत चाहिँ हामीभन्दा भूगोलमा पनि ठुलो र जनसङ्ख्यामा पनि ठुलो राष्ट्र भएको हुनाले र हामी भारत र चाइनाको बिचमा बस्ने भएको हुनाले कतिपय अवस्थामा वन्यजन्तुहरूको अवैध व्यापार हाम्रो बाटो भएर भयो भन्ने गुनासाहरू पनि विगतमा सुनिएको छ। त्यसमा रक्तचन्दनहरू लगायतका उदाहरणहरू हामीसँग छन्। त्यस्तो स्थितिमा अन्तर सीमामा हुने वन्यजन्तु र वन पैदावारहरूको अवैध चोरी शिकार नियन्त्रण गर्नमा यो एउटा समझदारी पत्रमा हामीले हस्ताक्षर गर्दैमा अब सबै समस्याहरू ओभरनाइट समाधान हुने त होइन। यसको कार्यान्वयन गर्नको लागि हामीले स्रोत र साधनहरूको व्यवस्था अनि नीतिहरू जुन अख्तियार गरेका छौँ त्यसको सबल कार्यान्वयन बढी महत्त्वपूर्ण हुन्छ। नेपाल चाहिँ एउटा पहाडी र प्रकृतिमा अति धनी राष्ट्र भएको र हामीले संरक्षण गरेका प्राकृतिक स्रोत र साधनहरूले अन्तर्राष्ट्रिय रूपमा पनि लाभ लिइरहेको एउटा पृष्ठभूमि छ। त्यो पृष्ठभूमिमा भारतसँग मिलेर काम गरेको खण्डमा अब यसले चाहिँ दुवै राष्ट्रहरूलाई लाभान्वित गर्नेछ भन्ने हाम्रो विश्वास हो।
उनी थिए वन तथा वातावरण मन्त्रालयका प्रवक्ता महेश्वर ढकाल। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानसँग परमाणु सम्झौता नभए आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीबीच अमेरिकी र इरानी अधिकारीहरूले जिनिभामा तेस्रो चरणको अप्रत्यक्ष वार्ताको तयारी गरेका छन्। सन् 2003मा इराकमा अमेरिकी नेतृत्वमा भएको आक्रमण यताकै सबैभन्दा ठूलो अमेरिकी सैन्य उपस्थिति मध्यपूर्वमा बढ्दै गएको छ। आक्रमणको बलपूर्वक जवाफ दिइने इरानले बताइरहँदा यो छलफल हुन लागेको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
अमेरिका र इरान बीचको वार्ताको मध्यस्थता गरिरहेका ओमानका विदेश मन्त्री बदर अल्बुसेदीले समाधानका नयाँ र रचनात्मक उपायबारे वार्ताकारहरूले अभूतपूर्व लचकता देखाएको बताएका छन्। यद्यपि सहमति हुने सम्भावना अझै अस्पष्ट छ। ट्रम्पले कूटनीतिक माध्यमबाट संकट समाधान गर्न चाहेको बताए पनि उनले इरानका नेताहरूलाई सम्झौतामा आउनका निम्ति दबाव दिने उद्देश्यले आफूले सीमित आक्रमण गर्ने विचार गरिरहेको पनि बताएका छन्। तर राष्ट्रपति ट्रम्पले वार्ताबाट अमेरिकाले के चाहेको छ भन्ने प्रश्न पारेका छैनन्। इजरायल र इरान बीचको युद्धका क्रममा अमेरिकाले इरानको परमाणु केन्द्रमा बमबारी गरेको 8 महिनापछि अहिले नै किन सैन्य कारबाही आवश्यक पर्यो भन्ने बारे पनि ट्रम्पले बताएका छैनन्। इरानले आफ्नो क्षेत्रमा युरेनियमको विकास रोक्ने अमेरिकी माग अस्वीकार गरेको छ, तर उसले आफ्नो परमाणु कार्यक्रमका बारेमा केही लचिलो हुन तयार रहेको संकेत गरेको छ। यसअघि दुई चरणका छलफलमा जस्तै इरानी प्रतिनिधि मण्डलको नेतृत्व विदेश मन्त्री अब्बास अराक्चीले र अमेरिकी प्रतिनिधित्व विशेष दूत स्टिभ विटकोफ र ट्रम्पका ज्वाइँ जेरर्ड कुस्नरले गर्नेछन्। इरानको सरकार विरोधी प्रदर्शनमा गत महिना सुरक्षा फौजले निर्ममतापूर्वक दमन गर्दा हजारौं मानिसको ज्यान गएपछि ट्रम्पले इरानमा बम हमला गर्ने धम्की दिएका थिए।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।